पछिल्लो समय अदालतको फैसला कार्यान्वयन र राजनीतिक पहुँचमा रहेका अभियुक्तहरू समेत धमाधम पक्राउ पर्न थालेपछि जनतामा कानुनी राजको आशा पलाएको छ। तर तीन तहका अदालतबाट भएका फैसला कार्यान्वयनको अवस्था भने कहाली लाग्दो छ। अर्थात् अदालतको फैसला एक तिहाई मात्र कार्यान्वयनमा आएका छन्। सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयका अनुसार अहिलेसम्म सर्वोच्च, उच्च र जिल्ला अदालतले दिएका आदेशमध्ये कैदतर्फ 33.5% र जरिवानातर्फ 20.28% मात्र कार्यान्वयन भएको छ।
प्रगति 33.5% थियो भने कैदतर्फ जरिवानातर्फ 20.28% हामीले प्रगति हासिल गरेका छौँ। गतमा यो 24% थियो जरिवानातर्फ, कैदतर्फ 24% र जरिवानातर्फ 17% थियो। गतभन्दा यो साल हामी अलिकति अगाडि फैसला कार्यान्वयनको उसमा गएका छौँ।
अदालतले फैसला गर्दै जाने तर त्यसको कार्यान्वयन नगर्ने प्रवृत्ति बढेपछि 2066 सालमा फैसला कार्यान्वयन निर्देशनालय गठन भएको थियो। तर यसपछि पनि फैसला कार्यान्वयनले भने तीव्रता पाउन सकेको छैन। पछिल्लो तथ्याङ्क अनुसार कसुरदारहरूबाट 1,04,177 वर्ष 9 महिना 20 दिन कैद असुल हुन बाँकी छ। त्यस्तै उनीहरूबाट 17 अर्ब 64 करोड 27 लाख 90 हजार 933 रुपियाँ जरिवाना उठाउन बाँकी छ। जसमध्ये सबैभन्दा बढी कैद र जरिवाना फर्च्यौट बाँकी काठमाडौँ जिल्ला अदालतको छ। काठमाडौँ जिल्ला अदालतले मात्र 27,468 स्वदेशी र 141 विदेशी कसुरदारबाट 8,530 वर्ष 11 महिना 22 दिन कैद र 7 अर्ब 44 करोड 28 लाख 10,053 रुपियाँ जरिवाना उठाउन बाँकी छ।
बाँकी आसिनसम्म चाहिँ 8,530 भनेपछि 8,531 वर्ष चाहिँ हाम्रो कैद असुल गर्न बाँकी छ। आसिन मसान्तसम्मको जम्मा हाम्रो लगत 7 अरब 66 करोड 15 लाख 60 हजार 884। आसिनसम्मको फर्चोट 21 करोड 87 लाख 50 हजार 831। आसिनसम्मको बाँकी जरिवानातर्फ 7 अरब 44 करोड 28 लाख 10 हजार 53।
काठमाडौँ जिल्ला अदालतले 2035 सालसम्मको फैसलाको फर्च्यौट चालु आर्थिक वर्षभित्र र 2075 सालसम्मको कैद र जरिवाना विक्रमसम्म 2081 साल असार मसान्तसम्म फर्च्यौट गरिसक्ने योजना बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।